मिश्र देश इजरायलीहरूले भरिएको थियो। नयाँ फारो इजरायलीहरू आफूभन्दा शक्तिशाली होलान् कि भनेर डराइरहेका थिए। त्यसैले उनले तिनीहरूलाई दास बनाए र अत्यन्तै दुःख दिन लागे। फारोले इजरायली सबै बालकहरू जतिलाई मार्ने आदेश दिए। एउटी आइमेले आफ्नो सानो छोरालाई एउटा टोकरीमा हालेर नदी किनारमा लुकाइराखिन्। बालककी दिदीले उसलाई हेर्ने गर्थिन्। फारोकी छोरी नदीमा नुहाउँदै थिइन्। तिनले त्यो बालकलाई भेट्टाइन् र आफूले पाल्ने निर्णय गरिन्। तिनकी दिदीले उनको हेरचाह गर्न आफ्नी आमाको सहायताको प्रस्ताव गरिन्। फारोकी छोरीले तिनको नाम मोसा राखिन्। मोसा बढ्दै गएर ठूलो भए। एक दिन उनले एक मिश्री मानिसले एक इजरायली मानिसलाई हिर्काइरहेको देखे। मोसाले मिश्री मानिसलाई मारिदिए। त्यसपछि डरले उनी मिद्यानीहरूको देशतिर भागे र त्यहाँ 40 वर्षसम्म गोठालाको काम गरे। मोसा होरेब पर्वतमा आफ्ना भेडाहरू चराउँदै थिए। बलिरहेको पोथ्राबाट परमेश्वरको आवाज आयो, मोसा, मेरा मानिसहरूले दुःख पाइरहेका छन्। तिनीहरूलाई छुटकारा दिन मैले तँलाई छानेको छु। मोसाले रुँदै भने, म सक्दिन। परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तँलाई सहायता गर्नेछु। तेरो लट्ठीलाई भुइँमा फ्याँक। मोसाले त्यसै गरे। त्यो सर्प बन्यो। जब उनले त्यसलाई उठाए तब त्यो फेरि लट्ठी बन्यो। भन्नुभयो, आफ्नो हात काखी मुनि राख। मोसाले त्यसै गरे। त्यसपछि उनले हेरे, हातमा त रोग पो सल्केको थियो। जब उनले फेरि हात काखी मुनि राखे तब त्यो निको भयो। परमेश्वरले भन्नुभयो, जा गएर फारोलाई देखा। मोसाले भने, म राम्रोसँग बोल्न जान्दिन। परमेश्वरले भन्नुभयो, म तँलाई बोल्न शब्द दिनेछु। तेरो दाई हारूनले तँलाई मद्दत गर्नेछ। त्यसैले मोसा इजरायलीहरूलाई छुटाउन फारो कहाँ गए।